nepalnews.com. News from Nepal as it happens.
मुलुकको 35औं प्रधानमन्त्री चुन्न आइतबार संसदमा हुने निर्वाचनका लागि माओवादी र नेपाली कांग्रेसले आफ्नो उम्मेदवारी दिएका छन्। शुक्रबार संसद सचिवालय सिंहदरबार पुगेर प्रधानमन्त्रीका लागि माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो उम्मेदवारी दर्ता गराउनुभयो। भट्टराईको प्रस्तावकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहनु भएको छ भने उपाध्यक्षमा नारायणकाजी श्रेष्ठ र महासचिव रामबहादुर थापाले समर्थन गर्नुभएको छ। माओवादी उपाध्यक्ष डाक्टर भट्टराईको उम्मेदवारी दर्ता भए लगत्तै नेपाली कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलले पनि आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। पौडेलको उम्मेदवारीको प्रस्तावकमा पार्टी महामन्त्री प्रकाशमान सिंह रहनु भएको छ भने समर्थकमा विमलेन्द्र निधि रहनु भएको छ। यसअघिको प्रधानमन्त्री निर्वाचनमा पनि उम्मेद्वार रहनुभएका पौडेलले 17औं पटकसम्म पनि बहुमत ल्याउन नसकेपछि सो प्रक्रिया नै अन्त्य गरी अर्को चरण अन्तर्गत वर्तमान प्रधानमन्त्री झलनाथ खनाल निर्वाचित भएका थिए। निर्वाचन तालिका अनुसार 11 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेदवारी दर्ता गरिनेछ भने अपराह्न 4:30 बजे उम्मेद्वारको सूची प्रकाशित हुनेछ। यस पटकको प्रधानमन्त्रीका लागि दुईजना मात्र प्रतिस्पर्धी भएकोले सम्भवतः एकै पटकको निर्वाचनबाट प्रधानमन्त्री छानिने सम्भावना देखिएको छ। सभामुख सुभाषचन्द्र नेम्वाङले निर्वाचनका बेला अनुपस्थित नरहन र तटस्थ नबस्न राजनैतिक दल र सभासदहरूलाई रुलिङ गरिसक्नु भएको छ। संविधान सभाका सदस्य 594 जना रहेकोले 298 मत ल्याउने व्यक्ति प्रधानमन्त्री हुनुहुनेछ। पौडेल र भट्टराईले प्रधानमन्त्रीको उम्मेदवारी दर्ता गराएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.